सडक विभागले एक पत्र लेख्दै आफूले बिगारेका सडक 2 दिनभित्र पुनर्स्थापना गर्न समय सीमा तोकेको छ। 2 दिनभित्रै पहिलाको जस्तै नबनाए काठमाडौँ महानगरमाथि सार्वजनिक सडक ऐन बमोजिम कानुनी कारबाही गर्ने धम्की समेत सडक विभागले दिएको छ। यही जेठ 16 गते बुधबार सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले काठमाडौँ महानगरले भत्काएको न्युरोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्डलाई जस्ताको तस्तै पुनर्स्थापना गर्न भनेको हो। यसअघि मेयर शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाउने घोषणा गर्दै सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो फ्याँकेका थिए। त्यसबेला पनि सडक विभागले अर्को विज्ञप्ति जारी गर्दै आफूहरूले महानगरलाई जथाभावी सडक काट्न रोकेपछि बालेनले अराजक व्यवहार देखाएको भन्दै त्यस्तो कुरा नसहने बताएको थियो।
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन, सडक विभाग, हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु, तर।
यस सन्दर्भमा प्रस्तुत छ सडक विभागले पठाएको पत्रको पूर्ण पाठ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ सडक डिभिजन काठमाडौँ। मिति 2081-2-16 श्री काठमाडौँ महानगरपालिका कमलादी काठमाडौँ। विषय सडक पुनर्स्थापना गरिदिने सम्बन्धमा। प्रस्तुत विषय तहाँ कार्यालयबाट विभिन्न मितिमा यस डिभिजनको मातहतमा रहेका विभिन्न सडक खण्डहरूमा विभिन्न कामहरूको लागि जानकारीको लागि भनी पत्राचार भएकोमा यस कार्यालयबाट मिति 2080-10-18 को चलानी नम्बर 1026 को सहमति प्रदान गर्नु पूर्व विभिन्न शर्तहरू पूरा हुनुपर्ने आशयको पत्र प्राप्त गर्नु भएकै होला। त्यसैगरी मिति 2081-2-3 को पत्र मार्फत पनि यस कार्यालयको कार्यक्षेत्रभित्र सहमति बिना कुनै पनि काम नगर्न नगराउनु हुन भनी अनुरोध गरिए तापनि मिति 2081-1-12 मा बिना सहमति न्युरोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्डमा तहाँबाट सडक खन्ने तथा भत्काउने काम भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बर्खिलाप हुने कार्य भएको देखिएकोले सो कार्य तुरन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापना गरिदिनु हुन भनी मिति 2081-2-13 मा पुनः अनुरोध भएकोमा हालसम्म पनि पुनर्स्थापना भएको देखिएन। नेपालको प्रचलित कानुनभन्दा ठूलो कोही नहुने र प्रचलित कानुन अक्षरशः पालना गर्नुपर्ने कर्तव्य एवं दायित्व सबैको हुने कुरा तहाँ महानगरपालिकालाई विदितै छ। तसर्थ तहाँबाट भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गरिदिनु हुन अनुरोध छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने बेहोरा समेत अनुरोध छ। इन्जिनियर नारायण दत्त भण्डारी, डिभिजन प्रमुख।
अब यहाँबाट त बसन्तपुर निस्किने होला कि नि हाजी?
मस्त हिँड्दैन। ओ सरी।
इधर आउँछु ल, आउनु।
पछि किनौँला नि।
लाने त 500 500 500।
अब यता हेर्नुहोस् है अङ्कल आन्टी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई
बाबा यता होलसेल लाने यता।
यता हो यता होलसेलमा साडी कुर्ता। यता लाने यता होलसेल साडी कुर्ता लेहेङ्गा हेर्नुहोस् है दिदी, यता बानी यता लाने यता होलसेल साडी कुर्ता यता साडी कुर्ता लेहेङ्गा हेर्नुहोस् है दिदी।
अनुहार चाहिनु भयो यता सरेछ।
हावा 我没做，我要过去。他们俩人呢？你不要他们俩站一起。
पानी यस्तो घाम पानी हुन्छ, ऊ हुन्छ क्या।
घाम पानी हुन्छ, यो बर्खामा झन् डर हुन्छ क्या, चिप्लिने हुन्छ क्या।
आज जाँचपछि गाडी फिराउनु पर्यो।
अहिले जाँच भइरहेको छ अहिले?
भोलि छ जाँच छ त।
उसको राजेशको?
जाँच त छैन अहिले, त्यही भएर त अनि घरै बसेर।
सबसे बड़का वार्ड।